सो आज चाहिँ हामी कहाँ जान आँटेको भनेपछि हाम्रो एपिसोड चाहिँ यही रोडबाट ठ्याक्कै स्टार्ट भएको छ। धुलो उडाइरहेछ यार, यो के साह्रो अटो हो भने नेपालको रोड नेक्स्ट लेभल छ क्या साथीहरू। सबभन्दा फर्स्टमा चाहिँ मैले नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। किन धन्यवाद भनेपछि किनकि रोड देख्नुहोस् न साथीहरू, रोड यति राम्रो सुन्दरी रोड छ क्या साथीहरू। सो आजको यो भिडियोतर्फ लागौँ, let's go.
पास पैसा है।
दिखाओ, ये देख लो भाई, असली असली नोट लग रहा है इधर। और खेलेगा फ्री फायर इस पैसे से। कितना रुपये है ये? ये 10 रुपये है, तुम्हारा उधर मिलेगा ये। भाई दिखाओ दूसरा, दूसरा इधर 100 रुपीज। ये भी काफ़ी अच्छा पैसा देखने के लिए मिलता है। ये कितना है भाई? ये 200 रुपीज, समझ रहे हो ना। सो अनि चाहिँ आज चाहिँ हामी यस्तो यस्तो सिनमा घुम्न आएको थियौँ कि हेरौँ यतातिर मस्त छ नि होइन। सो अनि अहिले चाहिँ हामी कहाँ गइरहेछौँ भनेपछि जस्ट अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको। त्यही भनौँ न, त्यो हाम्रो अटो कहाँनिर छ भनेपछि ऊ हेरौँ, हाम्रो अटो त्यहाँनिर रिजर्भ भइरहेको छ। सो त्यो अटोलाई अहिले फ्याट्टै समातेर हाम्रो जाने प्लानहरू छ क्या साथीहरू। हाम्रो वेट गरिरहेछौँ त्यो अटो कतिखेर निस्किन्छ भनेर। सो अटोमा आज चाहिँ हामी गइरहेका छौँ। त्यो के भन्छ, आज के बार गरे, सटरडे होइन, शनिबार।
के बार?
सटरडे भनेपछि आज उहाँ लाग्छ नि होइन हाट बजार।
8 बजे।
त्यहाँ हाट बजार जाने प्लान छ। अब यो साइकलमा त यसले भ्याउन्न नि त, त्यही भएर त्यो अटोमा जाने हाम्रो प्लानहरू छ होइन। त्यहाँनिर अटो रुकिरहेको छ हाम्रो लागि। सो ड्राइभर चाहिँ अलि भात हौसुडिरहेको छ क्या, हौसुडिरहेको छ। अनि यतातिरको भ्यू यस्तो छ कि गाई छैन, यहाँबाट हामीले छिर्नुपर्छ। यस्तो छ कि छिर्नु पर्दा स्वाट्ट छिर्नु पर्दा होइन। सो गाई चाहिँ अहिले पछाडिको सिन देखिराख्नु भएको होला होइन। त्यो चाहिँ यस्तो डेन्जरस हो कि गाई छैन, नेपालको सबभन्दा लामो नै पुल होला क्या साथीहरू होइन। त्यो यति लामो र गहिरो पुल छ क्या साथीहरू। त्यहाँबाट हेरेपछि चाहिँ यस्तो गहिरो, यति यति यो हुन्छ क्या, त्यहाँनिरबाट पुरै चक्कर यस्तो आइदिन्छ क्या साथीहरू होइन। त्यहाँबाट चाहिँ दुईवटा मान्छेले हाम पनि फालिदियो, खोइ किन फाले, आफ्नो ज्यान आफै नष्ट हानिदियो नि त। गरौँ गाई, चेक गरौँ, नेक्स्ट लेभल छ। यो सिन हेरेपछि चाहिँ सबै मान्छे पल्किन्छ क्या, लगभग लगभग धेरै मान्छे पल्किरहेको हुन्छ। सो मलाई लाग्छ तपाईँहरू पनि पल्किहाल्नुहुन्छ होला। त्यो हामीले चाहिँ के गर्न आँटेको भनेपछि अब यतातिर एउटा बाख्रो देखिरहेछ नि, यो बाख्रोलाई चट्टै काटेर खाम भनेर भन्न पाइँदैन, किनकि यो मेरो हँदै होइन। काटेपछि त उल्टा मेरो घाँटी साडी काटेर मारी यो नहरमा जगाएर ठाठारो मुखी कोचाइदिन्छ मलाई सबैले। जस्ट यो चाहिँ मेरो होइन नि त। अर्को पनि कति बाख्रा छन् कि यता, यो अर्को पनि मेरो नजर फेरि यस्तो यस्तोमा मस्त जान्छ क्या। यस्तो यस्तो मैले चाहिँ के गर्ने प्लान हो भनेपछि यस्तो यस्तो रोडहरूमा बाख्रो देख्नै पाउन्न कि म। देख्ने बित्तिकै मेरो मुखबाट एउटा भनौँ न यस्तो भइहाल्छ क्या साथीहरू होइन। सो त्यही भएर म चाहिँ यस्तो यस्तो केही देख्न सक्दैन होइन। हामीले चाहिँ त्यही आउने 2 महिनासम्म, 2 महिना भइसक्यो होला सायद होइन। म चाहिँ पाहाडमा गएको थिएँ, त्यतिखेर के भयो भनेपछि हामीले चाहिँ त्यहाँनिर 3वटा खसीहरू ढलाएर खाइदियौँ क्या साथीहरू, एकै दिनमा सुकुटी बनाएर यति चिल भएर खाइयो होइन। यस्तो मजा आयो कि कुरै छोडौँ होइन। त्यही भएर साथीहरू होइन, म कतै पनि छोड्ने चलन छैन कि अहिले रोडमै देखियो नि ढालढुल गरेर ट्यापटुप चोरेर खाने चलन छ क्या। अन्त नेपालमा चोर्न पाइँदैन, चोर्ने मान्छेलाई अब कानुनले त केही गर्दैन, तर पनि घरको मान्छेलाई चाहिँ गर्छ जस्तो छ। कहाँबाट चोरेर ल्याइसे डाम्नो, तेरो मुलासा यही हो, तेरो चलन यही छ भन्छ क्या। फेरि घरको मान्छे थर्काउँछ, पिट्छ, डाँट्छ, सबैतिर गर्छ। यताको भ्यू चेक गरौँ है, चेक गरौँ, मस्त भ्यू छ ल, चेक गरौँ, नेक्स्ट लेभल। एउटा मित्रलाई फोन गर्नु पऱ्यो नि त, मेरो साथी हो क्या, मेरो साथी। सो त्यो मित्रलाई कल गर्न आँटेको, अनि उसलाई चाहिँ आज हामीले पार्टी मागिरहेछौँ। के पार्टी माग्ने हो भनेपछि मैले के सोचिरहेको छु भनेपछि यो पार्टी माग्ने के, जाँडको छोइला के भन्छ, जाँडको झोल भन्छ होइन, त्यो पार्टी माग्दिउँ भन्ने सोचिरहेको छु। अरू छोइला पनि माग्दिउँ भन्ने सोचिरहेको छु। सो के हुन्छ होइन, मैले त्यही सोचिरहेको छु, छोइला प्लस यस्तो यस्तो सबैतिर मागौँ र त्योसित मिठो मिठो पार्टी हानेर खाऊँ भन्ने हाम्रो प्लान छ। अहिले मैले कल गर्छु त्यहाँनिर पहुँचेर, त्यसको घर पनि यतै यतैतिर छ। अन्त पार्टी होला जस्तो मलाई लागिरहेको छ। सो हेरौँ, बाँकी आजको पार्टी चाहिँ तुफान हान्ने मेरो विचार थियो, तर त्यो केटोले अहिले फोन उठाउँछ कि नै प्रब्लम छ, प्रब्लम देखिरहेको छ त्यहाँनिर। नउठायो भने त्यसकै घरमा गएर चुट्ने हो त्यसलाई भनेर भन्न पाइँदैन। भिडियो हेरेर मलाई आज कमेन्टमा थर्काउँछ होला सायद जोरसितै, मुलासाक मलाई कुट्ने धम्की दिन्छस् भिडियोमा, त पुरा ट्यापे पो निस्किरहेछस्, त्यो मुलासाक भिडियोमा मलाई गाली गर्छस् भनेर कमेन्टमा अब थर्काउँछ होला सायद। ए थर्काउनु दिनुहोस्, थर्काउनु दिनुहोस् सायद भनिराख्नु भएको होला, तेरो इज्जतै गइहाल्छ त्यसले थर्काएपछि। ए जानिदिनुहोस् साथीहरू होइन, इज्जत जाँदैन के जाँदैन। अब म सुरुमा त अब कमेन्टै हेर्दैन, कमेन्ट हेरिहाल्यो भने पनि म यत्रो पनि सिन गर्दैन, फेरि हेरिहाल्यो भने त गाली नै गर्ला। गाली गरिसकेपछि तपाईँहरूले सोचिराख्नु भएको होला यसको बिल्ला भइहाल्छ। अब साथीहरू होइन, बिल्ला हुनको लागि के हो भनेपछि अन्त बेइज्जत हुनको लागि इज्जत पनि हुनु पर्यो। मेरो चाहिँ गियर आफै बढ्छ। अहिले चाहिँ यो गियरको कुरा गर्ने हो भने कति होला सायद लगभग लगभग त्यही 4को गियरमा चलिरहेको छ होइन। साइकलको गियर फेरि तुफानमा पनि चल्न सक्छ क्या साथीहरू। अहिले चाहिँ तुफान भएको छैन। 4.5, 4.5, 4.5, 5 मचायो केटोले। अगाडि चाहिँ पुरै ट्राफिकहरू लागिरहेको रहेछ। यस्ताको सिन चाहिँ हरियो बरियो छ क्या साथीहरू होइन। मलाई बाँकी यो टावरको कुरा गर्ने हो भने होइन, सो साथीहरू यो टावर त अब के को टावर रहेछ यो, एनसेलको हो जस्तो लागिरहेको छ होइन। सो मैले के सोचिरहेको छु भनेपछि यो टावर त अब के भन्ने यार, टावर पनि अस्ति भर्खरै मैले नै दिया हो, कसरी दिस् त पाखेले दिन्छस् भन्ने सोचिराख्नु भएको होला। अब ठिकै सोचिराख्नु भएको छ सोच्न चाहिँ। मेरो उतातिर ऊ 10 कट्ठा जग्गा थिएन र, गाइस, त्यही 10 कट्ठा बेचिदिएको त्यो टावर लगाइदिए, देख्न सक्नुहुन्छ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
यस्तो यस्तो काम त गर्नुपर्छ, गाउँ समाजमा अलिक इज्जत पाइन्छ। तर डाम्नोले लगाउँछ टावर 10 कट्ठा बेचेर, आफ्नो खानालाई त पुग्दैन सोचिराख्नु भएको होला होइन। ठिकै सोचिराख्नु भएको छ जस्तो पनि लागिरहेको। त्यही भाइ 1 लाख
चूतिया बनाया तुमको।
अब भनिराख्नु भएको होला, बाहिर बाहिर मान्छेहरूलाई ठुल्ठुलो डाइलग खान्छ, 1-2 लाख सब्सक्राइबर भनिदिन्छ भनेर सोचिराख्नु भएको होला। अहिले त मेरो च्यानलमा त्यही 500 सब्सक्राइबर छ क्या साथीहरू। अब भन्ने पनि 500 कसरी भन्ने, 1 लाख भनेपछि अलि इज्जत बढ्छ। फेरि मेरो नाक पनि काटिन सक्थ्यो अलिकता, अहिले चाहिँ लामो नाक छ नि त। अब चाहिँ 1 लाख भनेर अलिकता लामो भयो। अर्को मान्छेले बिच बाटोमा अर्कोले सोध्यो भने अब चाहिँ डाइरेक्ट 1 मिलियन भयो भनिदिन्छु। फेरि अर्कोले सोधेपछि 20 मिलियन भयो भनिदिन्छु। मलाई त बालै हुँदैन। त्यो मान्छे सर्च गर्न जान्छ कति छ भनेर, त्यो सर्च गर्दा गर्दा त म त यहाँबाट 5 किलोमिटर पर पुगिहाल्छु। मलाई खोज्न आउँछ घरभित्र र बाहिर, ओ दाइ कता गयो, दाइ त छैन, किनकि दाइको सब्सक्राइबरै छैन, कहाँबाट त्यहाँबाट रोकिन्छ। यस्तो स्कुल त मैले कहिले देखेकै थिएन सपनामा पनि। आज भर्खरै दिउँसोको सपना देखिरहेको छु जस्तो लागिरहेको छ मलाई होइन। सो नयाँ नयाँ तरिकाको स्कुलहरू देख्नको लागि पाइन्छ यतातिर। रियलिटी स्कुल भनेको यस्तो हो नि त होइन। कति क्लाससम्म छ मलाई पनि थाहा भएन, जस्ट एउटा डाइलग खानिदिएको स्कुल देखे जस्तो लागेको थियो पहिला। तर यार स्कुल त लास्टै सुन्दर देखिरहेको छ है। यस्तो स्कुलको नजारा छ क्या गाइस होइन। यस्तो स्कुलमा पढ्न पाउनु होइन भाग्यमानीको कुरा हो क्या साथीहरू। म त यार पढ्नै पाइएन यार, के गर्नु होइन। त पाखीले नपढ्लास् तर डिग्री पास गरे जस्तो देखिरहेछस्, त अरू अरूलाई गुमरा बनाउँछस्, ठुलो ठुलो कुरा मात्रै गर्छस् भनेर सोचिराख्नु भएको होला होइन। मैले गाइस होइन सिधा कुरा भन्नुपर्दा स्कुलको नाकमुखै देख्न पाएन मैले। जन्मिने बित्तिकै स्कुल पनि भुइँचालो आएर उडाएर लगिदिइहाल्यो होइन उतातिर जङ्गलतिर। सो यताको नजारा चेक गरौँ है गाइस, नेक्स्ट लेभल छ। त्यो चान्चुने नजारा देखाउने चलन छैन नि त होइन मेरो। आमा नसोचिराख्नु भएको होला यो कहिलेको यो सेकेन्ड ह्यान्ड टुट्या फुट्या देखाउँछ यो, त्यही कति कति देखा होला। रियलिटी भन्नुपर्दा त्यही हँदै होइन यो होइन। यो चाहिँ हामी अहिले कहाँ छौँ भनेपछि मान्छेहरूले त्रिशुली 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 त्रिशुलै गाडेको छैन त कसरी त्रिशुली भयो यो? के पारा भने नाम पनि यस्ता यस्ता हुन्छन् होइन। मलाई त चक्कर आउन लाग्यो कि यो नाम सुनेर, त्रिशुली त्रिशुली।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
तर यो क्यामेरा समात्दा समात्दा आमान हात पो दुखीको त हो, लास्टै दुख्यो त यार हात। आमान यस्तो गर्नुपर्छ क्या हात दुख्यो भनेपछि, कस्तो भनेपछि मोबाइल उछुट्टाइदिउँ क्या यसरी। उछुट्टिएन मोबाइल, घुमाएकै हो, घुमाउन त उछुट्टिएला भनेर। के तालको साइकल हो क्या साथीहरू यो? केटीको साइकल मलाई दिएर होइन यार, मेरो त इज्जत रहेन रहेन, मेरो घरको मान्छेको पनि इज्जतै रहेन भने
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
चाहेँ। सो आजको भ्लगलाई यतातिर व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्यो। सो तपाईँहरूलाई आजको यो भ्लग अलिकता पनि राम्रो लाग्यो होला भने like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि पनि वेट गर्नु होला। बाँकी गाइस अहिले चाहिँ खासै राम्रो सिन छैन, त्यो पाखेले के सिन देखाउला भन्ने सोचिराख्नु भएको होला, ठिकै सोचिराख्नु भएको छ, मटाउ राम्रो सिन छैन।